इसरार अहमद मुर्दाबाद। इसरार अहमद इसरार अहमद इसरार अहमद इसरार अहमद मुर्दाबाद।
मुर्दाबाद। मुर्दाबाद। मुर्दाबाद।
इसरार अहमद मुर्दाबाद। इसरार अहमद मुर्दाबाद। इसरार अहमद मुर्दाबाद। इसरार अहमद मुर्दाबाद। इसरार अहमद मुर्दाबाद। इसरार अहमद मुर्दाबाद।
इसरार अहमद इसरार अहमद इसरार अहमद इसरार अहमद इसरार
मुर्दाबाद। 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 मुर्दाबाद।
इसरार अहमद इसरार अहमद राम नाम
मुर्दाबाद। मुर्दाबाद।
सत्य हो।
राम नाम इसरार अहमद इसरार अहमद मुर्दाबाद।
सत्य हो। मुर्दाबाद।
इसरार अहमद इसरार अहमद इसरार अहमद
मुर्दाबाद। मुर्दाबाद। मुर्दाबाद।
इसरार अहमद इसरार अहमद राम नाम राम नाम इसरार अहमद इसरार अहमद चाले पर्रो कि
मुर्दाबाद। मुर्दाबाद। सत्य हो। सत्य हो। मुर्दाबाद। मुर्दाबाद। मरिजा।
साले धोते। ल हेर है ल।
ल ताली ताली
ल यसको आत्माले
ल यसको आत्माले कहिले पनि शान्ति नपाओस्।
इन्टरभ्यू, एउटा इन्टरभ्यू लगाउने यार मसँग।
स्वागत छ हजुरहरूलाई। आज हामीसँग हुनुहुन्छ यस तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 8 का एउटा समृद्ध समाज युवा क्लबका अध्यक्ष हाम्रो सामु हुनुहुन्छ र उहाँलाई स्वागत छ। स्वागत छ।
धन्यवाद कार्यक्रम।
के छ हालखबर हजुरको?
ठिकै छ हाललाई। अनि
आज विरोध प्रदर्शन गर्नुभएको रहेछ हजुरले।
हजुर।
के को लागि गर्नुभयो र किन गर्नुभयो?
यो वास्तवमा के हो भन्दाखेरि इसरार अहमद भन्ने एउटा हाम्रो राष्ट्रिय झन्डालाई उसले यहीँ छ, तपाईँ सामु छ यो, उसले राष्ट्रिय झन्डालाई यसरी जलाएको छ, नेपाल मुर्दाबाद भनेर पनि लेखेको छ, तपाईँले हेर्न सक्नुहुन्छ यसमा। उसले यो गर्ने गर्दा हामी राष्ट्रप्रेममा बसेका युवाहरूमाथि कस्तो महसुस भयो होला? तपाईँ पनि एउटा नेपालकै राष्ट्रप्रेममा बस्नु भएको छ, तपाईँको मनमा कस्तो छ? हामी सम्पूर्ण नेपाल 3 करोड जनसङ्ख्याको मनमा अहिले उसले नै तडपिरहेको छ। त्यसैले उसको पुतला जलाउनुको रहस्य के हो भन्दाखेरि सम्पूर्ण 3 करोड मानिसले देखुन्, उसलाई जिउँदो लास बनाएर हामीले जलाएका छौँ। यो सम्पूर्ण ठाउँमा होस्, उसलाई चेतावनी होस्, नेपाल गोर्खालीको देशलाई उसले यस्तो गरेको छ भनेर हामीले यो सम्पूर्ण माझ 3 करोड जनसङ्ख्यालाई देखाउन खोजेर ऊ मार्फत उसमा सन्देश जाओस् भनेर हामीले अहिले उसको पुतला जलन गरेको।
ए हजुर, यो कुन चाहिँ क्लब भन्नुभयो हजुरले?
समृद्ध समाज युवा क्लब।
को हुनुहुन्छ त्यहाँको तपाईँ?
त्यहाँको अध्यक्ष हो म।
ए भनेपछि आज तपाईँले समूह गठन गरेर?
हजुर, हाम्रो समूह गठन अस्ति नै भइसकेको थियो। हामीले यस्तो यस्तो कार्यक्रम, समाजसेवीको कार्यक्रममा यो सङ्गठनलाई अगाडि बढाएको हो। यसमा हामीले पैसा उठाउने त्यो गर्ने, हामी आफ्नो श्रम बेचेर आफ्नो समाजलाई उन्नति गर्ने, त्यसै साथसाथै दाङलाई अगाडि बढाउने, यो दुइटै अगाडि बढ्नु भनेकै नेपाल राष्ट्र अगाडि बढ्ने हो।
धन्यवाद। अनि यहाँ हजुरहरूले आज विरोध प्रदर्शन गर्नुभयो नि त पुतला बनाएर?
हजुर, अलि अगाडि नै हामीले जलाएर।
धन्यवाद छ हजुर।